बहुत महत्त्वपूर्ण र बहुत असल अच्छा काममा हामी जम्मा भएका छौँ। तपाईँ हामी सबै यस्तो एउटा मान्छेको, यस्तो एउटा कमरेडलाई स्मरण गर्न चाहन्छौँ। मलाई थाहा छैन, हजुरले बताइदिनु पर्यो, यो श्रद्धाञ्जली कृष्णदाले पाउँछ कि पाउँदैन हाम्रो कमरेडले? तपाईँ भौतिकवादी हो, तपाईँ लोकायत हो, तपाईँ बृहस्पतिका चेला हो या मार्क्सका चेला हो भने उहाँ कृष्णदास श्रेष्ठ कमरेड मेरो त गुरु हुन्, म थोरै अझै पनि बताउँछु। उहाँको यो सारा स्वरूपमा अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न, अर्को सारा स्वरूपमा उहाँ हुनुहुन्छ कि नै हुनुहुन्छ, कहीँ जानु भएको छैन। जेले उहाँ बन्नु भएको थियो यही नै छ, यही ब्रह्माण्डमै छ, यो युनिभर्समै छ, कहाँ जाने? यहीँबाट फलेको हामी यहीँबाट निस्केको, तर त्यो रूपमा साथमा हुनुहुन्छ हुनुहुन्न। र हामीले दिएको श्रद्धाञ्जली उहाँलाई मिल्छ कि मिल्दैन? म त सल्लाह गरौँ भन्छु। आज त मैले पनि गरेँ, फोटोमा माला पनि चढाएँ, अबिर पनि लगाइदिएँ। यो त सोच्नुपर्ने विषय छ। भौतिकवादीहरू, कम्युनिस्टहरू, मार्क्सवादीहरूले मेरो विनीत अनुरोध, म आफै अल्ममा परेँ भने मात्रै मलाई थाहा छैन, जान्दिनँ म। दुई, कृष्णदास कमरेड बित्ने बेलामा, बित्नुभन्दा केही समय अगाडि हामी चाहिँ यो मार्क्सीय गुरुकुल भन्ने एउटा उपद्रव गर्न लागेका छौँ। हामी यहाँ भएका धेरै साथीहरू छौँ त्यसमा। त्यसको स्टियरिङ कमिटीको, त्यसको मार्गदर्शक कमिटीको उहाँ संयोजक पनि हुनुहुन्थ्यो र त्यसको सचिवमा हालसालै दिवंगत हुनुभएको गणेश पण्डितजी पनि हुनुहुन्थ्यो। उहाँसँग निरन्तर काम गर्ने मौका मिल्यो र हजुरहरूलाई म सानो उहाँसँगको मोटामोटी, उहाँले मलाई दीक्षा दिनुभएको हो। उहाँसँग मेरो मोटामोटी 2027 सालतिर जुन बेला हाम्रो अमृतजी, हाम्रो चाहिँ जमाजी, हामीहरूसँगै बडा जोस र उत्साह उमङ्गसहित पूर्वजाति व्यवस्था फाल्ने, अर्को व्यवस्था ल्याउने, वर्ग नगरको व्यवस्था ल्याउने, वर्गीय व्यवस्था फाल्ने भनेर हिँडेका थियौँ उमङ्ग उत्साहसहित। त्यो बेलाकोदेखि मेरो गुरु हुनुहुन्छ उहाँ, उहाँले मलाई मार्गदर्शन गर्नुभएको छ र अहिलेसम्म उहाँको शिक्षाले मलाई यो मार्गमा हिँड्न बहुत काम गरेको छ। त्यसैले म उहाँप्रति आभारी छु, कृतज्ञ छु र उहाँको स्मृति ममा अटल रहोस् भन्ने म चाहिँ कामना गर्न चाहन्छु। र उहाँलाई त्यस्तो हुनमा चाहिँ उहाँको परिवार, हाम्रो महालक्ष्मी कमरेड लगायत उहाँका छोरीहरू, ज्वाइँहरू र अन्य साथीहरू सबैले मद्दत गर्नुभएको हुनाले मात्रै उहाँ कृष्णदास बन्न सक्नुभयो। र उहाँ जस्तो गुरुहरू नभइदिएको भए, हाम्रा यी अग्रज साथीहरू यहाँ नभइदिएका भए आन्दोलन यो दुई तिहाईको सरकार पनि मुस्किलै थियो र हामी पनि यति ज्ञानले सम्पन्न हुन गाह्रै थियो। त्यसैले उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र मेरो त अनुरोध के छ भन्दाखेरि जिउँदैलाई मान गरौँ, जिउलाई खोसौर पनि नहुने, अनि मरेपछि गएर एक दिन सल्लाह गर्ने अनि सुहायो कि सोचौँ यो विषयमा। मेरो त अनुरोध छ, हामी सल्लाह गरौँ, त्यसको लागि उपाय गरौँ। हजुरसँग म आखिरी एउटा सेयरिङ गर्न चाहन्छु, हामीसँग समय छैन भन्नुभएको छ। उहाँले बित्नुभन्दा केही समय अगाडि गुरुले चेलालाई मोटामोटी अन्तिममै सम्झनुहोस् उपदेश दिनुभएको थियो। तपाईँ सुन्न चाहनुहुन्छ? उहाँलाई सन्दर्भमा मलाई एउटा कथा याद आयो, त्यो पनि भनिहाल्छु मैले, यदि यहाँहरूलाई मन हुन्छ भने। एकजना गुरु हुनुहुन्थ्यो जाग्रोस पहाडमा, अहिले इरानमा पर्छ। उहाँ मर्ने बेलामा आफ्नो चेलालाई के भन्नुभयो भने, लोक्ला हाँडी घोप्टे बिरालो नपालेस् भन्नुभयो। मऱ्यो। अब चेलो त दुःख गन्धमा पऱ्यो, कृष्णदासले त्यस्तो भन्नुभएको छैन, म तपाईँलाई बताउँछु। बडो आश्चर्य पऱ्यो, बिरालो नपालेस्, मर्ने बेलामा गुरुले दिएको चेलालाई महाउक्ति महाख्यान बिरालो नपालेस् रहेछ नि। बडो मुस्किल छ, के बुझ्ने चेला, बिरालो नपालेस्। चेलाको दिमाग चक्रायो, सोध्यो उसले, यो के उक्ति हो, बिरालो नपाल्ने, नपालेर के हुन्छ? त कसैले जवाफ दिन सकेन। आखिरमा गुरुको एकजना मित्र हुनुहुन्थ्यो, परदेश जानुभएको थियो व्यापारमा, फर्केर आएपछि चेलाले मित्रलाई सोध्यो, तपाईँ मेरा गुरुको अनन्य मित्र, अनन्य साथी, मलाई बताइदिनुहोस् यो बिरालो नपाल्ने भने के हो? मेरो गुरुले दिएको मलाई आखिरी उपदेश, आखिरी ज्ञान के हो यो? अनि गुरुको साथी बहुत अट्टहासपूर्वक हाँसेर भन्नुभयो, उहाँले ठिक शिक्षा दिनुभएछ तपाईँलाई।
उहाँले मलाई चाहिने शिक्षा दिनुभएछ। म त छक परेँ, बुझाउनु पऱ्यो शिक्षा ज्ञान कसरी ठिक हो। यहाँ बस। उहिले तेरो गुरु र म हामीले 17-18 वर्ष उमेरमा जसरी नेपाललाई यो वर्गीय नेपालमा हिँडेका थियौँ, तेरो गुरु र म सँगै एउटै गाउँमा हुर्केको हामीहरू। तेरो गुरुले 17 वर्ष 16 वर्ष उमेरमा ऊ परमेश्वरसँग लीन हुन चाह्यो, परमात्मासँग लीन हुन चाह्यो र ऊ चाहिँ सन्यासी जोगी हुने सङ्कल्प गर्यो। कथा सुखी कथा हो। अनि गाउँलेहरूलाई भन्यो, म त तिमीहरूको लागि।